हर पल हर घडी जन जनको लागि खर्च नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।
नमस्कार आदरणीय दर्शकवृन्द, आजको हाम्रो यात्राको गन्तव्य रहेको छ नेपाल प्रहरीको गर्व एवं मान प्रतिष्ठाको चिन्ह महेन्द्र पुलिस क्लवको इतिहासदेखि नेपाल पुलिस क्लब हुँदा सम्मको इतिहासदेखि बर्तमान सम्मको यात्रा केलाउनको लागि यात्रालाई अगाडि बढाइरहेका छौँ। यसै सन्दर्भमा इतिहास खोतल्दै हेर्दा यस क्लबमा विभिन्न कलाकार एवं प्रतिष्ठित व्यक्तिहरूको कार्यक्रमको लागि प्रिय स्थल मात्र थिएन, सर्वसाधारण जनताहरूले व्यक्तिगत कार्यक्रम गर्ने सुविधा र सुरक्षायुक्त थलोको रूपमा मात्र परिचित थिएन। त्यसरी नै विश्वका प्रिय राजा एवं नेपाली जनताका हितैषी प्रिय राजा श्री 5 वीरेन्द्र, जसलाई भारतीय दिग्गज निर्देशक फिल्म निर्देशकहरूले फिल्ममा हिरोका लागि निकैपल्ट अनुरोध गर्दा पनि बुबा राजा श्री 5 महेन्द्रका कारण हिरो हुनबाट वञ्चित रहे तापनि श्री 5 वीरेन्द्र राजा भइसकेपछि आफ्नो कलाकारिताको तृष्णा मेटाउन फिल्म हेर्ने मेसिन 2038 सालमा करिब 7 लाखमा खरिद गरेर यस महेन्द्र पुलिस क्लबमा राखेर हप्ताको एकपल्ट हुँदै बिस्तारै कम हुँदै महिनाको एकपल्ट पारिवारिक जमघट भएर फिल्म हेर्ने गरिन्थ्यो। तर 2046 सालको जनआन्दोलनपछि यस क्लबतर्फ पारिवारिक जमघट निकै कमी हुँदै गइरहेकोमा 2049 सालमा अन्तिम पटक फिल्म हेरिएको थियो र त्यसपछि यो मेसिनको प्रयोग हुन छाडिएर बिस्तारै जीर्ण हुँदै बिग्रँदै यस अवस्थामा पुगेका थिए, जुन अहिले हेरिरहनु भएको छ त्यो फिल्म हेर्ने मेसिन थिएटर। स्मरणीय रहोस्, यो महेन्द्र पुलिस क्लब स्थापनाको लागि त्यस बेलाका राजा श्री 5 महेन्द्रले नेपाल प्रहरीका लागि राष्ट्रिय सभागृहदेखि नै तल्लोको तुकुचा नदीसम्म अर्थात् बीचको जति पनि कलेजहरूको क्षेत्र छन् ती सबै नेपाल प्रहरीका लागि बक्स भएको थियो। तर त्यस बेलाका प्रहरी महानिरीक्षक या कार्यालय प्रमुखले भनौँ सबै जग्गाहरू लिन अस्वीकार गर्दै हालको करिब 26 रोपनी मात्रले प्रहरी कार्य सञ्चालनको लागि यथास्थ पुग्ने भनी बाँकी सरकारलाई नै फिर्ता गरेका थिए। यही 26 रोपनीमा फैलिएको जग्गामा महेन्द्र पुलिस क्लबको स्थापना गरिएकोमा जब माओवादी आन्दोलन सफल भई सरकारमा आए त्यसपछि नेपाल पुलिस क्लबले नामाकरण, त्यसपछि नेपाल पुलिस क्लबको नाममा नामाकरण गरिएको थियो।
अहिले पछाडि देख्दै हुनुहुन्छ यो नेपाल पुलिस क्लबलाई चाहिँ नयाँ बनाउने क्रममा भत्किएका संरचनाहरू हुन्। यिनीहरू चाहिँ अब सबै भत्काएर चाहिँ अब नयाँ बनाउने छ, करिबन 3-4 वर्ष लाग्ला। हस्त, धन्यवाद।
त्यसबेला विभिन्न सरकारी कार्यालयहरूको नाम पनि परिवर्तन गरेको पाइन्छ। यस क्लबमा विगतमा भुपु प्रहरी एवं बहालवाला प्रहरीहरूलाई स्वस्थ रहन एवं अन्य कार्यहरू गर्न सहयोग गर्नुका साथै आम नागरिकले समेत यस क्लबमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरिन्थ्यो, जसमा केही दृश्यहरू हेरिरहनु भएको छ। यस नेपाल पुलिस क्लबमा विगतमा बडी बिल्डिङ, जिम खेल, जुम्बा, ब्याडमिन्टन खेल्ने सुविधा रहेको थियो। अहिले देखिरहनु भएको छ त्यस बेला सञ्चालनमा रहेको जुम्बाका केही कक्षाहरूसँग आत्मसात गर्दै नाच्दै आफ्नो स्वास्थ्य बनाउँदै गरेका सर्वसाधारण चेलीबेटीहरू। साथै यसका सदस्यहरूलाई जिम प्रशिक्षक प्रहरी निरीक्षक हरि श्रेष्ठ एवं प्रहरी अस्पतालको रोहबरमा निशुल्क समय समयमा स्वास्थ्य चेक जाँच गराउने समेत व्यवस्था रहेको त्यसबेलाका जिम प्रशिक्षक प्रहरी निरीक्षक हरि श्रेष्ठले बताउनु भएको छ। समय क्रमको विकाससँगै ठाउँको अभाव एवं 2072 सालको भूकम्प र देशमा भ्रष्टाचार र कमिसनको खेलको विकास बढ्दै जाँदा क्लबलाई नयाँ रूप दिने सोचका साथ वर्तमानमा निर्मित भवनको विकास भएको छ भने जानकार एवं प्रहरी हितैषीका अनुसार यो भवन कुनै भावी आइपर्ने समस्यालाई दृष्टिगत नगरी पछिसम्म काम लाग्ने प्रयोग हुने दूरदृष्टिगामी नराखिकन बनाएको भवन निर्माण भएको भवनको रूपमा लिने गरेका छन्। यही 2081 साल माघ 26 गते भवनको शिलान्यास एवं भवनको समुद्घाटन वर्तमान प्रधानमन्त्री केपी ओलीज्यूले गरेर सोही अवसरमा आफ्नो मन्तव्य व्यक्त गरी प्रहरीलाई सुन तस्करीले धम्की दिन्छन्, आदेश दिन्छन्, तर प्रहरी कमजोर बनेर साथ दिन्छन् भनी पुरानै जनता झुक्याउने थत्यौली पारामा सुनाउँदा सरकारमा कस्ता मान्छेले चलाइरहेका छन् सरकार भन्ने कुराको मनन गर्दै उपस्थित सबै हाँस्न बाध्य भएका थिए। हेर्दै हुनुहुन्छ नेपाल पुलिस क्लबको समुद्घाटन समारोह एवं उद्घाटनका केही दृश्यहरू। अबको केही दिनपछि आवश्यक व्यवस्थापन पक्षलाई सबल बनाई क्लबलाई सुचारू गर्ने सम्बन्धित पक्षले जानकारी दिएका छन्। यस नेपाल पुलिस क्लबको नयाँ भवनमा डबल बेसमेन्ट पार्किङ सुविधा सहित दुई तलामा निर्मित यस नेपाल पुलिस क्लबमा विभिन्न सुविधाजनक अन्य सुविधाहरू रहेका छन्, जसमा 630 जना क्षमताको कार्यक्रमको मुख्य हल, भिआइपी तथा भिभिआइपी लन्च रुमहरू, ब्याडमिन्टनका दुईटा कोर्टहरू, त्यस्तै जिम हल, त्यस्तै सर्भिस रुम र त्यस्तै प्यान्ट्री रुम र ग्यालरी लबी र अन्य सेवा सुविधाका रुमहरू रहेका छन्। आउँदा दिनमा पहिलाको समय जस्तै यसपालि पनि सर्वसाधारण जनताले समेत उपभोग गर्न सक्ने गरी व्यवस्था गर्दै लगिने यहाँका सम्बन्धित पक्षले बताएका छन् भनेदेखि यो अत्याधुनिक भवनमा अवश्य पनि जो कार्यक्रम गर्न चाहन्छन् त्यस्ताहरूलाई, त्यस्ता कार्यक्रम सञ्चालकहरूलाई यसले केही हदसम्म सुविधा दिने, सुरक्षा दिने कुरामा दुईमत हुन सक्दैन। आउँदो दिनमा अवश्य पनि सर्वसाधारण समेतले यसमा शुभ उपभोग गर्नेछ भन्ने विश्वासका साथ अगाडिका दृश्यहरू हेर्दै गर्नुहोला। धन्यवाद।
यसैगरी म केही समयमा हामी प्रबन्धका प्रबन्ध निर्देशक श्री अर्जुन कँडेलज्यूका तर्फबाट प्रतिनिधिज्यू। समारोहको प्रदान गरिदिनु प्रमुख अतिथिज्यू समक्ष हार्दिक आभार व्यक्त गर्दछु।
अबको क्रममा नेपाल प्रहरीद्वारा प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा चेक हस्तान्तरण, चेक ग्रहण गरिदिनु हुन सम्माननीय प्रधानमन्त्रीज्यूमा र चेक हस्तान्तरण गरिदिनु हुन संगठन प्रमुख प्रहरी महानिरीक्षकज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अबको क्रममा यस विशेष समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूमा समुद्घाटन मन्तव्य राखिदिनु हुन सादर अनुरोध गर्दछु।
सिलसिलामा एउटा अर्को सफलताको दिन नेपाल पुलिस क्लब र प्याभिलियन यसलाई अत्यन्त आधुनिक ढङ्गले सफल गराएर प्रहरी महानिरीक्षक लगायत सम्पूर्ण प्रहरी अधिकृतहरू, जवानहरू, सबै तहका सबै नेपालभरिका प्रहरीहरूलाई बधाई भन्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। यस सफलताले आगामी दिनमा नेपाल प्रहरीलाई शारीरिक र मानसिक हिसाबले सबल सक्षम तुल्याउने, स्वस्थ राख्ने र अझ प्रभावकारी सेवा उपलब्ध गराउन सक्षम बनाउने कुरामा मैले विश्वास लिएको छु। अझ प्रभावकारी सेवा उपलब्ध गराउने तयारीलाई बल दिनेछ, बल पुग्नेछ, मैले त्यो विश्वास लिएको छु। मैले धेरै कुरा भन्नुपर्ने छैन। गृहमन्त्रीजीले थुप्रै पक्षहरूमा विषयहरू, कुराहरू राखिसक्नु भएको छ। ती कुराहरू नै दोहोऱ्याइरहनु परेन। उहाँले सरकारको तर्फबाट विभिन्न विषयहरूमा राखिसक्नु भएको छ। प्रहरी ऐनको सम्बन्धमा राखिसक्नु भएको छ, प्रहरीका उपलब्धिहरूको सन्दर्भमा राख्नुभएको छ र अरू विभिन्न सैद्धान्तिक र व्यवहारिक पक्षहरूमा पनि राख्नुभएको छ। त्यसकारण म ती कुराहरू दोहोऱ्याइरहन चाहन्छु। मैले प्रहरीको बारेमा जान्न थालेको 2025 सालमा, 25 सालदेखि जान्न थाले भन्नु पर्ला। पहिलोपल्ट प्रहरीले मलाई गिरफ्तार गरेको 25 सालमा थियो। गिरफ्तार गरेर जिल्ला कार्यालयमा लगेपछि अलिक प्रहरीसँग हिमचिम बढ्यो मेरो, अहिलेसम्म कायमै छ। करिब करिब 56-57 वर्ष भइसक्यो। दुःख सुखको साथी हो मेरो त प्रहरी। जेलमा पनि प्रहरी हुन्छ, घरमा पनि प्रहरी हुन्छ, सरकारमा पनि प्रहरी हुन्छ। 14 वर्ष जेलमा बस्दा दुःखका दिनमा त हुँदैन कि भनेको, दुःखका दिनमा त्यहाँ पनि प्रहरी नै थियो। कहिले अलिक मिठो मिठो सम्बन्ध हुन्छ, कहिले अलिक सम्बन्ध बिग्रिन बिग्रिन खोज्छ, तनावपूर्ण हुन खोज्छ। तर बिस्तारै बिस्तारै पहिलेको जस्तो तिक्ततापूर्ण सम्बन्ध समाप्त भएर अब सुमधुर सम्बन्धको युगमा धेरै अगाडिदेखि हामी प्रवेश गरेका छौँ। छलफल पनि गर्थ्यौँ र मेरो बानी अनुसार मैले दिउँसो मात्रै होइन, कहिले कहिले उहाँहरूलाई धेरै अबेला रातिसम्म रात रातभर बसाएर पनि छलफल गर्थ्यौँ हामी। र त्यसले सुधार पनि भएको थियो र हामी सुधार गर्दै आएका छौँ। अहिले पनि हामी आफ्नो इच्छाभन्दा जनताको अपेक्षा अनुसार चल्न सिक्न पर्दछ। जनताको अपेक्षा कस्तो छ? जनता प्रहरी नरम बोल्नुहोस्, राम्रो व्यवहार गरोस् प्रहरीले भन्ने चाहन्छ। कुनै कुरामा प्रहरीले बेठिक तरिकाले प्रहरी नचलोस् भन्ने चाहन्छ। दोषीलाई निर्दोष बनाउने र निर्दोषलाई दोषी बनाउने काम प्रहरीले कुनै प्रभावमा परेर, यसै त प्रहरीले गर्दैन, प्रभावमा परेर गर्छ। प्रहरीले यस कुरालाई ध्यानमा राखेर काम गर्नुहोस्, कानुन बमोजिम गर्नुहोस् र न्याय कहिल्यै पनि मर्न नदिनुहोस्। अनुसन्धान कार्यमा प्रमाण आधारित, तथ्य आधारित भनेको प्रमाण आधारित र न्याय सम्मत, न्याय दिने गरी प्रमाण आधारित छानबिनलाई निष्पक्ष ढङ्गले अगाडि बढाएर अभियोजनका लागि अपराधको सन्दर्भमा अपराधीहरूको विरुद्धमा अभियोजन गर्नलाई पठाइदिनु। अहिलेको समय छ, भित्र मिलिराखेका छन् र आफ्नो भविष्यको दुनो सोझो सोझो पार्न खोज्दैछ। यस्तो थाहा पाउँदाखेरि अत्यन्तै नरमाइलो लाग्छ। जसको विरुद्ध आफू लड्नु परेको छ, देशको शान्ति सुरक्षाको लागि, जनताको सुरक्षाको लागि लड्नु परेको छ, शान्ति सुव्यवस्था कायम गर्नका लागि लड्नु परेको छ, ज्यान बाजी राखेर लड्नु परेको छ, आफ्ना परिवार सन्तान नभनिकन जीवन आहुति दिन तयार भएर लड्नु परिरहेको छ। त्यति बेला कतिपय अधिकृतहरू भित्रभित्रै मिलेर अर्कै काम गरिरहेका छन्, प्रहरीहरू मारिरहेका छन्, अधिकृतहरू कोही कोही है यी अपवादको रूपमा छन् भनेर हप्काएपछि के हो के हो, को म चिनाएको छ भनेपछि झन् के हो के हो, यस्तो खालको जमाना। उहिले उहिले हिन्दीमा भन्थे उल्टे तस्करहरूले, ठगहरूले, भ्रष्टहरूले त्यस विरुद्धका मान्छेहरूलाई हप्काउँछन्। यो यस्तो खालको जमाना। त्यसो भएको हुनाले हामी सतर्क हुनुपर्दछ, सजग हुनुपर्दछ। तपाईँहरू आफू निष्पक्ष हुनुपर्दछ, निर्धक्क भई काम गर्नुपर्दछ। र म सरकारको तर्फबाट तपाईँहरूलाई भन्न चाहन्छु, प्रधानमन्त्रीको हिसाबले भन्न चाहन्छु, सरकारको ढिलासुस्ती आदिले जनताले जुन दुःख पाइरहेका छन् यसले पनि मान्छेप्रति वितृष्णा घृणा फैलिने काम हुन्छ र यी कुराहरूलाई हामीले हटाउनुपर्छ। कानुनका जटिलतालाई पनि हामीले तोड्नुपर्छ, त्यो हटाउनुपर्छ र कानुन कार्यान्वयनका ढिलासुस्ती लगायतका अनेक उल्झनहरूलाई पनि हामीले तोडेर जानुपर्छ। त्यसै कारण 29वटा कानुन संशोधन गर्ने 6वटा अध्यादेश हामीले ल्याएका छौँ। ती अध्यादेशहरू पारित गरेर हामी अगाडि बढ्नेछौँ। अब यो हामीले सरकारले आफ्नो हितका लागि होइन र त्यसै गरेर जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रहरी नभएर हामीले पनि छन्, अरू थुप्रै कामहरू पनि हुन्छ। यी कुराहरू यहाँ मल्टिडाइमेन्सनल बहुआयामिक कामहरू हुन्छन्। पुलिसको प्रतिभा, पुलिसिङ र अन्य प्रतिभाहरू, समग्र प्रतिभा कसरी विकास गर्ने भन्ने सन्दर्भमा यस्ता भएका छन् र यो ठुलो उपलब्धि हो। अब अहिले हामीले पुस्तक विमोचन गरेका छौँ, दोस्रो भाग, नेपाल प्रहरीको इतिहास भाग 2। नेपाल प्रहरी प्रहरीहरूको घर जस्तै हो। नेपाल प्रहरीमा यहाँ कार्य सम्पादन मूल्याङ्कन होस् अथवा प्रमोसनका अवसरहरूमा होस्, आफ्नोलाई तान्ने अरूलाई पछाडि पार्ने जस्ता खालका कुनै काम किन यो आफन्तहरूको संस्था होइन, यो सबै प्रहरीहरूको संस्था हो। त्यसकारण सबै प्रहरीहरूको संस्था भएको हुनाले हरेकको आफ्नो काम, योग्यता र क्षमता अनुसार उन्नति, प्रगति, वृद्धि, विकासको अधिकार छ यस संस्थाभित्र। त्यसर्थ यी कुराहरूमा तपाईँहरूले पनि सच्याउनु पर्दछ। आफ्नो कमी कमजोरी कहीँ छ भने प्रमोसनका अवसरहरूमा, अरू अवसरहरूमा र हामी सबैले यसलाई सच्याउने कुरामा ध्यान दिनुपर्नेछ। यतापट्टि पनि म आग्रह गर्न चाहन्छु। अब प्रहरीले राष्ट्रिय हितलाई ध्यानमा राखेर, राष्ट्रिय एकतालाई ध्यानमा राखेर, साम्प्रदायिक विद्वेष कतै हुन नदिएर र नेपाल प्रहरीको स्पिरिट, त्यो भावना, म त छक्क के परेँ भने कहिले कहिले के पर्छु भने नेपाल सशस्त्र प्रहरीमा अलिक कम देखियो, तर नेपाली सेनामा समेत आफू जोसँग लडिराखेको छ, जसले आफूलाई मारिराखेको छ, जवानहरूलाई विश्वासघाती ढङ्गले आक्रमण गरेको छ, घर बिदामा जाँदाखेरि घरैमा मारेको छ, त्यस्ताहरूसँग भित्रभित्र साँठगाँठ गर्ने, मिल्ने यति साह्रो अशोभनीय, घिनलाग्दो स्वार्थलाई महत्त्व दिने काम कसरी भयो होला? अचम्म लाग्छ। पुलिस भन्ने कुरालाई ध्यानमा राखेर पुलिस सङ्गठनलाई आफ्नो सङ्गठन हो, पुलिस सङ्गठन देशका लागि हो भन्ने कुरा बुझ्न पर्यो र पुलिस छोडेपछि जान मन छ भनेदेखि जता जता गए पनि हुन्छ, लाज लाग्दैन भने। यही भवनका शिलान्यासकर्ताहरू हुन सक्छन्। प्रहरी एउटा स्वाभिमानी संस्था हो, स्वाभिमान राखेर एउटा देशप्रति समर्पित संस्था हो, देशप्रति समर्पित भएर प्रहरी सङ्गठनको एकता र विश्वसनीयता नतोडेर, विश्वासघाती नभएर र प्रहरी समाजका खराबी रोक्ने, प्रहरीले आफै खराबीमा कहिल्यै पनि संलग्न हुँदैन भन्ने कुरा प्रहरीले मनमा राख्नुपर्छ। कुनै प्रकारका खराबीमा समाजले अस्वीकार गर्ने, कानुनले नदिने त्यस्ता कुराहरू र देशको आवश्यकता विपरीतका कुराहरू प्रहरीबाट हुनु हुँदैन चाहन्छु। आज यति नै, धन्यवाद।
अत्यन्त ओजपूर्ण एवं सारगर्भित सम्बोधन।
अबको क्रममा कृतज्ञताको चिनो प्रदान गर्ने कार्यक्रम रहेको हुँदा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू समक्ष कृतज्ञताको चिनो प्रदान गरिदिनु हुन प्रहरी महानिरीक्षकज्यूमा हार्दिक अनुरोध गर्दछु। कृतज्ञताको चिनो ग्रहण गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु।
हामी कार्यक्रमको अन्तमा आइपुगेका छौँ। अबको क्रममा प्रमुख अतिथि तथा सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरूमा धन्यवाद ज्ञापन गरिदिनु हुन संगठन प्रमुख प्रहरी महानिरीक्षकज्यू समक्ष हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, विशिष्ट अतिथि माननीय गृहमन्त्री लेखकज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका मुख्य सल्लाहकारज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका आर्थिक तथा विकास सल्लाहकारज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूका जनसम्पर्क सल्लाहकारज्यू, माननीय प्रतिनिधि सभा सदस्य, पूर्व कानुन न्याय तथा संसदीय मामला मन्त्री एवं अवकाशप्राप्त प्रहरी महानिरीक्षक ध्रुवबहादुर प्रधान, मन्त्री परिषदको कार्यालय तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका श्रीमान सचिवज्यूहरू, माननीय जिल्ला न्यायाधीशज्यू, जिल्ला न्यायाधिवक्ताज्यू, उपस्थित विशिष्ट अतिथि महानुभावहरू, उपस्थित सञ्चारकर्मी मित्रहरू, उपस्थित सकल दर्जाका प्रहरी कर्मचारी लगायत आमन्त्रित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम नेपाल पुलिस क्लब परिसरमा नवनिर्मित नेपाल पुलिस क्लब the blue pavilion हाम्रो आमन्त्रणलाई हार्दिकतापूर्वक स्वीकार गरी प्रमुख अतिथिका रूपमा गरिमामय समुपस्थिति प्रधान शर्मा ओलीज्यूप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछु। इतिहास भाग 2 को विमोचन हुनुका साथै हामीलाई प्रदान भएको सारगर्भित एवं वात्सल्यपूर्ण निर्देशन सम्बोधनले नेपाल प्रहरीका तमाम सदस्यहरूमा देशभक्ति र कर्तव्यबोधको ऊर्जा सञ्चार भएको बेहोरा म यहाँ सविनय निवेदन गर्दछु। का रूपमा ग्रहण गरी सोही अनुरूप अघि बढिरहेका छौँ। यस अवसरमा नेपाल प्रहरीको इतिहास भाग 2 को लेखन कार्यमा सहभागी हुनुभएका प्राध्यापक डाक्टर द्वय शङ्कर थापा र घनश्याम भट्टराईज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सङ्गठनको लामो समयदेखिको यो प्रयासले सार्थकता पाउन सफल भएको छ। इतिहासलाई लेखबद्ध गरिनु पहिचान र गरिमालाई अझ कीर्तिमय बनाउनु हो। यसले नेपाल प्रहरीलाई समाजमा अझ बृहत रूपमा अन्तर्घुलन गराउने आधार बन्नेछ भन्ने मेरो विश्वास रहेको छ। फिटनेससँगै मेन्टल वेलनेस राख्ने उपयुक्त कार्यक्रमको छनौट र सञ्चालनलाई सङ्गठनले उच्च प्राथमिकता दिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यसैले भविष्यमा यस संरचनालाई चरणबद्ध रूपमा विस्तार गरी अत्याधुनिक gym, sauna, police health club, सुविधा सम्पन्न प्रहरी गेस्ट हाउस र नगर प्रहरी कार्यालयको समेत स्तरोन्नति गर्ने योजना समेत रहेको समेत यहाँ जाहेर गर्न चाहन्छु। आज समुद्घाटन भएको यो संरचनाले भविष्यमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न कार्यक्रमहरू समेत यहीँबाट सञ्चालन हुन सक्नेछ, जसले विगतका ती अभाव र कठिनाइहरूलाई पूर्ति गर्नेछ भन्ने मलाई लागेको छ। आजको यस विशेष समारोहमा नेपाल प्रहरीको तर्फबाट प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रु 74 लाख योगदान गर्ने अवसर मिलेको छ। धनराशिको रकम सानो भए तापनि राष्ट्रिय विपत्तिको घडीमा जुनसुकै भूमिकामा हामी सधैँ एकबद्ध र जिम्मेवार छौँ भन्ने सन्देश यसले दिनेछ भन्ने मेरो विश्वास रहेको छ। सम्माननीय नेपाल प्रहरी आफ्नो स्थापनाकालदेखि नै राज्यले सुम्पेको जिम्मेवारीका साथै मुलुकको आन्तरिक सुरक्षा व्यवस्था मिलाउने, कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, शान्ति सुव्यवस्था कायम राखी समाजमा सद्भाव र एकता कायम राख्दै अपराधको रोकथाम, नियन्त्रण तथा अनुसन्धान गर्ने महत्त्वपूर्ण जिम्मेवारी निष्ठापूर्वक वहन गर्दै आएको बेहोरा सविनय निवेदन गर्दछु। दूरदराजमा सरकारको पहिलो उपस्थिति जनाउने निकाय हो भन्ने नेपाल प्रहरीको मान्यता रहेको छ। यसले राष्ट्र र नागरिक सेवाको पर्यायको रूपमा नेपाल प्रहरी रहेको छ। सङ्गठन नागरिक मैत्री, पीडित मैत्री, सेवामूलक प्रहरी सेवाको प्रभावकारिता वृद्धिका लागि प्रतिबद्ध रहेको कुरा म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक निवेदन गर्न चाहन्छु। भए तापनि विश्वव्यापी रूपमा भौतिक संरचना स्तर 2084 विकासशील चरणमा रहेको नेपालले हासिल गरेको यो उपलब्धि आफैमा उल्लेख्य रहेको छ। सम्मान केपी शर्मा ओलीज्यू लगायत माननीय गृहमन्त्रीज्यू एवं सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरूमा आफ्नो समुपस्थितिद्वारा यस कार्यक्रमको गरिमा बढाइदिनु भएकोमा हार्दिक पुनः कृतज्ञता ज्ञापन गर्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद ज्ञापन गरिदिनु भएकोमा संगठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षकज्यू समक्ष हार्दिक आभार व्यक्त गर्दछौँ।
कार्यक्रमको अन्त्यमा प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूको गरिमामय उपस्थितिको लागि हार्दिक आभार व्यक्त। विशेष समारोह यहीँ अन्त्य भएको बेहोरा निवेदन गर्दै यसपछि प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई मञ्चमा फोटो सेसनको कार्यक्रम रहेको हुँदा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय गृहमन्त्रीज्यू सहित पहिलो पङ्क्तिमा आसीन व्यक्तित्वहरूमा यथास्थानमा बसिदिनु हुन, साथै दोस्रो र तेस्रो पङ्क्तिमा आसीन अतिथिज्यूहरूलाई र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरूलाई फोटो सेसनका लागि पहिलो पङ्क्तिको पछाडि उभिदिनु हुन अनुरोध गर्दछु। लुम्बिनी लाउन्जमा आयोजित हाइटीमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथै अवकाश प्राप्त प्रहरी महानिरीक्षकज्यूहरू, सहसचिवज्यूहरू, नेपाल प्रहरी श्रीमती सङ्घका पदाधिकारीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरूदेखि प्रहरी वरिष्ठ उपरीक्षकसम्मका प्रहरी अधिकृतज्यूहरूलाई यस स्टेजको दाहिनेतर्फ लबीमा आयोजित हाइटीमा र उपस्थित अन्य महानुभावहरूमा।
ए ल सर, के छ आराम? जय नेपाल सर।
सर जय नेपाल है सर, जय नेपाल। ल ठिकै छ सर। ल सर जय नेपाल है सर। ल सर जय नेपाल सर। ल बधाई छ सर। ल सर ल जय नेपाल है सर। ल जय नेपाल है सर। ल ल सर, ल यहीँ सर।
क्लबमा फेरि यहीँ होइन त।
यसो छिटो हाल्नु। ए सर, होइन सर, त्यतिकै।
हर पल हर घडी जन जनको लागि खर्च नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरी।
Hey there. Subscribe to my channel.